सम्मान्य सरले भन्नुभयो केटाहरू भित्र जानु भएन भने सर यता आइज, केटाहरूको कहाँ छ? मेरो आफ्नै मनमा गलानी भयो। गुरु गोविन्द दोनों खडे हैं, काके लागु पाऊ, बलिहार गुरु गोविन्द बेताउ ताके लागु पाऊ। भगवान भन्दा ठुलो गुरु हो। रामानन्द सागर, महाकवि कबीरदास एउटा रोडमा फेला परे, अनाथ बच्चा थिए, मौलाले पाल्यो। उनीहरूले गुरुको खोजी गर्यो। गुरुको खोजी गर्दै गर्दा कसैले भन्यो गङ्गा नदीमा जाऊ, त्यहाँ रामानन्द सागर चाहिँ बिहान 3 3:30 बजे उठ्छन्, अनि त्यही गुरुले स्नान गर्ने बेला तपाईँ तल सुतिरहनु, तपाईँ गुरु मिल्ने भन्नु। कबीरदासका बुवाको थाहा थिएन, आमाको थाहा थिएन, रोडमा फेला परेको, मौलाले पालेको। अनि रामानन्द अनि कबीरदासजी गङ्गा नदीतिर गए। रातिको 3 बजे थियो। अनि यसो सिँढीमा सुत्नुभयो। अनि सुत्दै गर्दा अनि रामानन्द गुरुको कबीरदासको छातीमा खुट्टो पर्यो तल जाने बेला। अनि त्यसै बेला कबीरदासले यो दोहा गायो, गुरु गोविन्द दोनों खडे हैं, काके लागु पाऊ, बलिहार गुरु गोविन्द देवता ताके लागु पाऊ। भन्दा मलाई काशीमा भगवान चाहिँदैन, मलाई धरतीमा भगवान चाहिँदैन, मलाई गुरु चाहिन्छ भन्नुभयो। अनि रामानन्द सागरले उहाँलाई शिष्य बनाउनु। अन्तिम अवस्थामा कबीरदासको मर्ने इच्छा, काशीको गङ्गाको पवित्र नदीमा मर्ने इच्छा भयो, तर उहाँले आफ्नो एक हात काट्यो, एउटा खुट्टो काट्यो, अर्को खुट्टो काट्यो, गङ्गामा समा जाने इच्छा राख्यो अन्तिम अवस्थामा। तर ईश्वरलाई जन्म दिने डेट र मर्ने डेट ईश्वरलाई थाहा हुन्छ। तपाईँले चाहे पनि, हामीले चाहे पनि हामी मर्न सक्दैन, हामीले बाँच्नु चाहे पनि हामी बाँच्न सक्दैन। अनि कबीरदासजीले एउटा घोडो आयो, कबीरदासजीलाई त्यो घोडाले मुखले समात्यो, जहाँ उहाँ रोडमा फेला पर्नुभएछ त्यहाँ फालिदियो। त्यहाँनिरै आज मुसलमानले भन्यो यो हाम्रो गुरु हो, हिन्दूले भन्यो यो हाम्रो गुरु हो। अनि त्यहाँ एउटा मन्दिर बन्यो, एकातिर दरगाह बन्यो, एकातिर चाहिँ मन्दिर बन्यो, यतातिर नमाज पढिन्छ कबीरदासको नाममा, अर्कातिर तपाईँको पूजा हुन्छ। त दुनियाँभित्रमा सबभन्दा पहिला चरित्र राम्रो हो, र चरित्र भनेको आफूले तय गर्ने हो। अर्को कुरा, तपाईँको त भविष्य छ, तपाईँको त आफ्नो माटो छ, तपाईँको त आफ्नो राष्ट्र छ। तपाईँलाई एउटा उदाहरण दिएँ, जस्तै कोही बेटा एउटाको घर गयो, दाल खायो, भात खायो, तरकारी खायो, त्यसपछि अर्को घरमा गयो, तत्कालै वहाँनिर मासु खायो, त्यसपछि अर्काको घरमा गयो, केही खाएपछि के हुन्छ? शरीर के हुन्छ? अपचन हुन्छ, मेडिकलतिर भाग्नुपर्छ। त्यसैले कहिल्यै पनि जीवनको चरित्रमा यदि हामीले चरित्र बिगाडेन भनेपछि हामी नराम्रो मान्छे हौँ। त्यसैले अब तपाईँले मेरो बाबु नानीहरूले हेर्नुपर्ने कुरा के हो भने मेरो गुरु मेरो भगवान, मेरो गुरुले दिएको मार्गमा मैले चल्ने हो र मेरो भविष्य निर्माण गर्ने मान्छे यी हुन्। जस्तै भगवान को हुन्, भगवान को हो? यति मैले विद्यार्थीलाई सोधेँ, तपाईँहरूको भगवान को हो? तपाईँको भगवान भनेको तपाईँको आमा र बुवा। तपाईँको संसारमा मित्र को? केटीको लागि आमा हो, केटाको लागि उसको बाबु हो। तर मलाई कस्तो लाग्छ भने मेरो देशको परिस्थितिले हो कि या मेरै आफ्नो परिस्थितिले हो कि मलाई के लाग्छ भने भारततिर भिखारीहरू हुन्छ,
को त्यो मान्छे?
ती भिखारीहरू एउटा कुरा भन्छन्, के भन्छ? ईश्वर तपाईँको यात्रा सफल पारो भन्छन् 1 रुपियाँका लागि। भगवान तपाईँको यात्रा सफल पारो भन्छन्, 1 रुपियाँ भिख माग्छन्, उनले दुवा दिन्छन्, प्रार्थना दिन्छन्। तर जीवनभर बाबुले हामीलाई पालेको छ, तालेको छ, हर चिजको व्यवस्था गरेको छ, तर हामी कहिले बाबु आमालाई बिहान ढोक दिनु पनि लाज लाग्छ। किन लाग्छ लाज भन्दै गर्दा यहाँ बुढो भएपछि, बाआमा बिमार भएपछि अब यो घर बिगार्नु तल फाल भन्ने चलन छ, जसले जीवन सर्वथा आफ्ना केटाकेटीका लागि सर्वथा दिएको हुन्छ। यो सर्वताभित्रै गर्दै जाँदा यदि होनहार विद्यार्थी ईश्वरलाई मान्ने र संसारैभरिका चिजहरूमा अग्रणीपन्थीमा भूमिका निभाउने युवाले पहिलो त बिहान उठ्दै गर्दा आमालाई ढोक दिने व्यवस्था हुनुपर्छ। जननी जन्मभूमि से मातृभूमि, जन्म दिने माता भन्दा संसारमा ठुलो कोही हुन सक्दैन। र मलाई निश्चित विश्वास छ तपाईहरू भोलिदेखि निश्चित तौरमा ढोक दिँदा सानो हुँदैन, आफ्ना बाबालाई ढोक दिँदा सानो हुँदैन। र बिहान पहिलो पात्रता आफ्ना आमा बुवालाई ढोक दिनु। दोस्रो पात्रता बाटोमा हिँड्दै गर्दा यो देशमा थुप्रै मन्दिरहरू छन्, त्यो मन्दिरमा हिँड्दै गर्दा हे ईश्वर, तिमीले मेरो जन्म दिएको हो, तिमीले मेरो रिस्ता तय गर्ने हो र मेरो भविष्य सफल बनाउनुहोस् भनेर भगवानलाई सम्झिनुहोस्। स्कुल आउँदै गर्दा तपाईँलाई पढाउने, तपाईँलाई चिन्ने, बाबुभन्दा आमाभन्दा ठुलो माया गर्ने स्कुलमा त्यो टिचर होला, त्यो टिचरलाई हाँस्नुभन्दा ढोक दिनु राम्रो होला। यही संस्कृति, यही सनातनी हो, यही मर्यादा हो। तपाईँहरूको गाउँमा कोही कोही मान्छे मरेपछि कुकुरले कुल्ला हाल्नु सुरु गर्छ, भोलि मर्ने भन्दा कुल्ला हाल्छ। तपाईँलाई थाहा छ? के भन्छ? अविचल हुन्छ जो धर्म पर उसको हुन्छ जित। अन्याय अत्याचारको लासहरूमा कुकुर गाउँछन् गीत। जो व्यक्तिले कुकुरलाई कलो दिँदैन, जो व्यक्तिले कुकुरलाई ढुङ्गाले हान्छ, जो व्यक्तिले कुकुरलाई चाहिँ डाँट्छ, त्यो व्यक्ति मरेका दिनी अब गई संसारबाट भोलि जाने चाहिँ को हामीलाई कुटी पिटी सिद्ध्याइ भनेर कुकुर पनि चाहिँ गीतहरू गाउँछ। त्यसैले संसारको उच्च विचार भनेको धर्म हो। त्यो धर्मभित्रमा हिन्दू धर्म श्रेष्ठ हो। त्यो हिन्दू धर्मभित्रको श्रेष्ठता गर्दै जाँदा त्यो राष्ट्र श्रेष्ठ हो। त्यो राष्ट्र श्रेष्ठ गर्दै जाँदा तपाईँहरूको आफ्नो स्वाभिमान श्रेष्ठ हो। तर यही अवस्थामा म थिएँ कुनै समय, म पनि त्यही अवस्थामा थिएँ र त्यही अवस्थामा यति राम्रो अवस्था हुन्थ्यो, हाँस्ने दिन पनि यिनै हुन्, खेल्ने दिन पनि यिनै हुन् र पढ्ने दिन पनि यिनै हुन्। तपाईँहरूलाई एउटा कुरा थाहा छ, कापी फाटे पनि किताब नभए पनि कैसँग हामी भन्छौँ भन्नु त? आमा र बुवासँग भन्छौँ। त्यसैले यो भूमि, यो नेपालको सामान्य भूमि होइन। हिमालयदेखि गङ्गा सागरको भूमि यो देवभूमि। तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा, यो देवभूमिमा जन्म लिने मान्छे हर व्यक्ति देवताका सन्तान हुन्। रामका वंशज थिए, कृष्णका वंशज थिए, यसै भूमिमा गौतमको जन्म हुन्छ, यसै भूमिमा किरातेश्वरको भगवानको जन्म हुन्छ। यो देवभूमि हो, यो कोही सामान्य भूमि होइन। यस भगवान शिवको स्थान हुन्छ। तपाईँले कहीँ सुन्नुभयो यो देशलाई के भन्छ?